नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। यो कनेक्सन अलिकति त्यति बलियो भयो जस्तो मलाई लागेको छैन। कति दर्शकले हेरिरहनु भएको छ मैले देख्न पाइरहेको छैन। एउटा विशेष फेसबुक लाइभ लिएर तपाईँहरू समक्ष म यहाँ उपस्थित भएको छु। 8 बजिसकेको छ र धेरै अभियन्ता साथीहरूले विशेष गरेर 8 देखि 8:10 को बिचमा अथवा कुनै पनि समय ब्ल्याकआउटको आह्वान गर्नुभएको थियो। यस विषयमा धेरै कुरा सोचेको थिएँ र पछिल्लो दिनभरि भएका घटनाक्रमहरूलाई हेर्दा र विभिन्न कारणहरूले गर्दा अफकोर्स जब मुलुकमा नाकाबन्दी लाग्यो र जुन कष्ट नेपाली जनताले भोगे त्यो कष्ट, त्यो दुःखका विषयमा आफ्नो यति लामो भाषणमा, यत्रो लामो भ्रमणमा एक शब्द पनि नबोल्नु भएको, भारतीय प्रधानमन्त्रीले एक शब्द पनि बोल्नु भएको छैन र अझै पनि आशा गर्दछौँ यो बारेमा उहाँले केही न केही बोल्नुहुनेछ, बोल्नु पर्नेछ। र त्यसको लागि यो मात्र होइन, जुन जुन किसिमको गतिविधिहरू भएका छन् ती विभिन्न यावत कुराहरूको विरोधमा म ब्ल्याकआउटको समर्थन गर्दछु र म यो फेसबुक लाइभ अँध्यारोमा प्रस्तुत गर्न गइरहेको छु। यो अँध्यारो मैले जानी जानी गरेको हुँ र दर्शक महानुभावहरू, नेपालमा भएको नाकाबन्दी एउटा गम्भीर गल्ती थियो। त्यसका लागि भारतीय सरकारले, भारत सरकारले, भारतीय प्रधानमन्त्रीले पक्कै पनि नेपाली आम जनतासँग क्षमा माग्नु पर्दछ। यो कुरामा म पूर्ण रूपमा समर्थन गर्न चाहेको कुरा दर्शकहरूलाई भन्न चाहन्छु। र विशेष गरेर आज जनकपुरमा भएको जुन नागरिक अभिनन्दन कार्यक्रम थियो, कार्यक्रम भव्य थियो, सबै चिज थियो, तर नेपालको झन्डालाई जसरी राखियो, सबैलाई थाहा छ नेपालको झन्डा कसरी प्रिन्ट गर्नुपर्छ, कसरी राख्नुपर्छ भनेर। सँगै राखिएका दुई देशका झन्डामा भारतको झन्डा जस्ताको तस्तै, तर नेपालको झन्डा हेर्दै हास्यास्पद तरिकाले राखियो। आफ्नो देशको झन्डालाई गरिएको यो डिसरेस्पेक्टको विरोध पनि गर्दै यो ब्ल्याकआउटलाई समर्थन गर्दछु। अनि आजै विवेकशील साझा पार्टीले एउटा अत्यन्त सभ्य तरिकाले विरोध गरेको थियो। त्यति सभ्य तरिकाका विरोधहरू हेर्न पाइँदैनन्। मलाई कुनै पनि राजनीतिक दलको राजनीतिक एजेन्डासँग अथवा सिद्धान्तसँग न समर्थन छ न विरोध छ यतिखेर, तर यो शैली अत्यन्त राम्रो थियो। त्यसलाई पनि पञ्चायती शैलीमा जसरी त्यो बोर्ड निकालियो, जसरी उहाँहरूले राख्नुभएको त्यो सामग्री सामान्य कुरा लेखिएको थियो, मोदीजी तपाईँलाई नेपालमा स्वागत छ, नाकाबन्दी भुलेका छैनौँ। यति रचनात्मक विरोधको विषयलाई पनि प्रहरी प्रशासन लगाएर हटाउन लगाइएको यो विरोधलाई पनि, यस विषयलाई पनि विरोध गर्दै यो ब्ल्याकआउट गरेको छु र अँध्यारोमै फेसबुक लाइभ प्रस्तुत गरेको छु। र हामी आशा गर्दछौँ भोलि काठमाडौँमा नागरिक अभिनन्दन भनिएको छ। नागरिक के भनिरहेका छन् त्यो सबैलाई थाहा छ। विशेष गरेर यो सोसियल मिडियामा "Blockade was crime, Mister Modi" number 1 ट्रेन्डिङमा थियो। जानकारीमा आएअनुसार त्यो ट्रेन्डिङ पनि अहिले हटेको छ, एकाएक 2, 3, 4मा नगएर हटाइएको छ। त्यसलाई म अहिले यसै भएको हो भनेर भन्न त सक्दिनँ, तर नर्मल प्र्याक्टिसमा त्यस्तो हुँदैन। म सोसियल मिडियाका ती ट्रेन्डिङहरू विषयमा जानकारी राख्ने जानकार मानिस होइन, तर त्यो ट्रेन्डिङ पनि हटाइएको छ। अपुष्ट समाचारहरू आएअनुसार ट्विटरले सेन्सर गरेको छ भन्ने बुझिएको छ। थाहा छैन त्यसमा कुनै षड्यन्त्र छ अथवा के छ। यो कालो, यो अँध्यारो जानी जानी गरिएको अँध्यारो हो। नेपाली जनताले जुन दुःख कष्ट बेअर्थमा पाए त्यसका विषयमा एक शब्द पनि सम्बोधन नहुनु, नेपाली झन्डाको बेइज्जतीपूर्ण प्रदर्शन गरिनु, आफ्नो मुलुकको झन्डालाई त्यसरी प्रदर्शन गरिनु, त्यति ठुलो सभामा झन्डा कस्तो छ नेपालको एउटा संसारकै युनिक झन्डा जसलाई आफ्नै देशभित्र एक अपमानित तरिकाले राखिनु, यी विषयको विरोध गर्दछु। विवेकशील साझा पार्टी जसले रचनात्मक तरिकाले भनेको थियो, विरोध गरेको थियो, लोकतन्त्रमा यति सभ्य श्रेष्ठ तरिकाले आफ्नो विचार अभिव्यक्त गरेको थियो। नेपालमा मोदीजी तपाईँलाई स्वागत छ, तर नाकाबन्दी भुलेका छैनौँ। यति श्रेष्ठ तरिकाको विरोधलाई पनि पचाउन नसक्नु भनेको पञ्चायती शैली हो। यो पञ्चायती शैलीको विरोध गर्नैपर्छ। त्यसको विरोध स्वरूप आजको फेसबुक लाइभ अँध्यारोमा सञ्चालन गरेको छु। यो हामी नेपालीहरूले नाकाबन्दीमा पाएको दुःख पीडा बिर्सेका छैनौँ भन्नका लागि हो। म फेसबुक लाइभमा जोडिनुहुने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विरोधका शैलीहरू यस्ता शान्तिपूर्ण र रचनात्मक हुनु पक्कै पनि राम्रो कुरा हो र यो रचनात्मक शैलीलाई जसले यो अभियान सुरु गर्नुभएको भए पनि उहाँलाई समर्थन गर्दछु। व्यक्तिगत रूपमा मेरो समर्थन छ र विशेष गरेर फेरि पनि दोहोऱ्याउन चाहन्छु, भारतले लगाएको नाकाबन्दीका विषयमा केही पनि नबोलिकन भारतीय प्रधानमन्त्री जानुभयो भने सरकारमा रहेका अथवा सरकारमा भोलि रहने मानिसहरू बीचको सम्बन्ध सुध्रिएला, राजनीतिज्ञहरू बीचको सम्बन्ध सुध्रिएला, तर जनताको मनमा जुन चोट लागेको छ त्यो चोट निको हुँदैन। त्यसकारणले फेरि पनि अनुरोध गर्न चाहन्छु, अझै पनि केही समय भोलिको दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल बस्नुहुन्छ, उहाँले नाकाबन्दीका विषयमा आफ्नो धारणा क्षमासहित राखिदिनुहुनेछ र एउटा उच्च हृदय भएको मानिस अथवा आध्यात्मिक मानिसका रूपमा उहाँले जसरी आफूलाई प्रस्तुत गर्दै आउनुहुनेछ, त्यो प्रस्तुत गरे जस्तै उहाँले बोले जस्तै उहाँ त्यति एउटा हृदयलाई त्यति विशाल बनाउन सक्नुहुनेछ र नेपालीहरूले भुल्ने त छैनन्। We can not forget but we can forgive भने जस्तै हामी बिर्सन सक्दैनौँ तर क्षमा गर्न सक्ने ठुलो हृदय भएका मानिसहरू पक्कै पनि हौँ भन्दै अहिलेलाई फेसबुक लाइभबाट म बिदा चाहन्छु। जानाजान गरिएको यो ब्ल्याकआउट गरिएको यो फेसबुक लाइभ हो। अब म जाँदा जाँदै उज्यालोमै दर्शकहरूसँग बिदा माग्न चाहन्छु र थाहा छैन सहरमा कहाँ कहाँ बत्ती निभ्यो अथवा बल्यो, तर यी विविध विषयहरूको शान्तिपूर्ण र रचनात्मक विरोध स्वरूप र आफ्नो आवाज राख्नको निमित्त मैले डार्कमा, अँध्यारोमा ब्ल्याकआउट गरेर फेसबुक लाइभ गरेको छु र अब यो फेसबुक लाइभलाई लगभग अन्त गर्न लागेको छु र म उज्यालो अलिकति लिन चाहन्छु। दर्शकहरू, अहिलेलाई म फेसबुक लाइभबाट बिदा चाहन्छु। यो विषयहरू जुन बताएँ ती विषयहरूमा जति पनि दर्शकहरूले साथ दिनुभएको छ, आफ्नो विचार राख्नुभएको छ, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर फेरि पनि भन्न चाहन्छु, नाकाबन्दीका समयमा जुन दुःख कष्ट नेपाली जनताहरूले पाए त्यसको सम्बोधन हुनैपर्दछ। त्यसको विषयमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले क्षमा माग्नुपर्ने जरुरी छ र फेरि पनि भन्न चाहन्छु, नेपाली झण्डालाई अपमानजनक तरिकाले जनकपुरमा राखियो, त्यसका लागि मुख्यमन्त्रीज्यूले पक्कै पनि केही न केही भन्नुहुनेछ क्षमा याचनासहित। र रचनात्मक रूपमा विरोध गरेको विवेकशील साझा पार्टी जसले गरेको विरोधलाई जुन किसिमको धरपकड गरेर प्रशासनले उहाँहरूको तुल हटाउने काम गर्यो, त्यो विरोधको रचनात्मक विरोधको सामग्री हटाउने काम गर्यो, त्यो पञ्चायती शैलीको थियो। यी तिनै कुराको विरोध र यही तिनै विषयहरूसँग सम्बन्धित यो फेसबुक लाइभ हो। म अहिलेलाई फेसबुक लाइभबाट बिदा चाहन्छु र भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा यस विषयमा केही न केही कुराहरू हामी राख्नेछौँ भन्दै फेसबुक लाइभमा जोडिनु हुने सम्पूर्ण दर्शकहरूसँग अहिलेलाई बिदा चाहन्छु। नमस्ते।